नमस्ते साझलो, देश तथा विदेशमा रहनुभएका मलाई चिन्नुहुने नचिन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूलाई सर्वप्रथम म यहाँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र मेरो युट्युब च्यानल रहेको छ YT sunrise. र आज मैले तपाईँहरूलाई छुट्टै खालको भिडियो लिएर उपस्थित भएको छु तपाईँहरू समक्ष। र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। र भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्छ, भिडियोमा भएको गल्ती कमजोरीहरू तपाईँहरूबाट सल्लाह सुझावको पनि म आशा राख्दै, भिडियो मनपर्छ भने तपाईँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र आज भने मैले तपाईँहरूलाई यो जुन घरभित्रको भिडियो म पठाउँदै र सेयर गर्दै गरेको अवस्था रहेको छ। र यो परौठा सम्बन्धी आज मैले छोटो भिडियो तपाईँहरू समक्ष सेयर गरिरहेको छु। र परौठा कसरी हाल्नुपर्छ, परौठा हाल्ने तरिकाहरू म तपाईँहरूलाई एकदमै सिम्पल तरिकाले सेयर गरिरहेको छु। म यो मेरै घरको भ्लग हो, यो मैले घरको सिन देखाउँदैछु। यो परौठा एकदमै आलु उसानेर, आलुको बोक्रा छिलेर, आलुलाई मिचेर र प्याजहरू, धनियाँहरू अथवा केही मरी मसलाहरू मिलाएर हालेर पिठो मुछेर पिठोलाई केही च्याप्टो बनाएर पिठोमा चाहिँ जुन त्यो बनाएको परिकारहरू हालिसकेपछि त्यसलाई फेरि बेल्नमा पेलिन्छ। र पेलिसकेपछि कति ठुलो बनाउने हो त्यो मात्रा हेरेर हामीले कति पातलो बनाउने, कति बाक्लो बनाउने भन्ने कुराहरू तपाईँहरूले देख्नुभएको छ। र तपाईँलाई सिकाउँदै पनि छु मैले, तपाईँले हेरेर पक्कै पनि सिक्नुहुनेछ। र सिकिसक्नुभएका र जानिसक्नुभएका इष्टमित्र दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू जान्नुभएको छैन भने नजानेकोलाई चाहिँ यो एकदमै यो स्पेसल हुनेछ। यो रह्यो परौठा बनाउने तरिका। हामी लगभग धेरै जसो हामी मानिसहरू, दाजुभाइ दिदीबहिनीहरू अलिकता अल्छी गर्छौँ र अरूको होटल रेस्टुरेन्टमा गएर खाने गर्छौँ हामी। त्यसो गर्नुभन्दा आफ्नै घरमा बनाउँदाखेरि होटलमा रेस्टुरेन्टमा भन्दा पनि सफा, ताजा, टेस्टी पनि हामी खान पाउने भयौँ। त्यसैले हामी कहिले पनि अल्छी नगरौँ, आफूले खाने खाना खाजाहरू घरै बनाएर खाने गरौँ। जुन बजारमा पाउने ड्राई फ्रुटहरू र धेरै तारेको चिजहरू चाहिँ नखानु होला, खानु हुँदैन। र त्यसले अहिले झट्टै रोग नलागे पनि भविष्यमा चाहिँ पक्कै पनि रोग लाग्छ। जुन त्यो चिज खाँदा मुखलाई स्वाद हुन्छ र जति खाए खाम खाम लाग्छ। र खाँदै जाँदाखेरि हामी एक दिन खायो, दुई दिन खायो र सधैँ त्यही बजार, त्यही रेस्टुरेन्ट, होटलको चाहिँ खानाहरू खान मन लाग्छ। त्यसमा चाहिँ एकदमै केमिकल चिजहरू हालिएको हुन्छ कोही ठाउँमा, जुन अजिनोमोटो भन्ने जुन यो चिज हालिन्छ, जुन त्यो चिजले एकदमै मुखलाई रसिलो बनाउने, जति खायो उति खाम खाम बनाउने एकदम टेस्टी पाउडर हो त्यो। र त्यो पाउडरको काम के हो भन्ने कुराहरू जुन जति त्यसले मिठो बनायो त्यति नै आफ्नो ज्यानलाई, हाम्रो ज्यानलाई त्यसले एकदमै हानि पुर्याइरहेको हुन्छ। त्यो हामीले बुझ्नुपर्ने एकदमै अति आवश्यक छ। र हामीले मात्रै बुझेर भएन, सबैले बुझाउनु पर्यो। र आफ्नो बालबच्चालाई र दाजुभाइ दिदीबहिनी इष्टमित्रलाई, नबुझेकोहरूलाई यो जनचेतना चाहिँ तपाईँहरूले पनि सेयर गर्नु पर्यो। र मैले यो छोटो भिडियो हाल्दै गर्दाखेरि तपाईँहरूलाई मैले जुन यो आँटाबाट बनेको जुन रोटी, परौठा भन्छ यसलाई, तपाईँहरूलाई थाहै छ। आफ्नै घरमा बनाएपछि जतिवटा खाए पनि भयो र बाक्लो पातलो जस्तै बनाए पनि भयो, एकदमै सफा तरिकाले बनाइन्छ। हामी बजारमा रेस्टुरेन्टमा कस्तो तरिकाले बनाइन्छ त्यो थाहा हुँदैन हामीलाई, र पानी कस्तो हालिन्छ थाहा हुँदैन। डाइरेक्ट धाराको पानीहरू हाल्न सकिन्छ, हातहरू नधोइकन पनि पिठोहरू मुछ्न सकिन्छ, कोही ठाउँमा मुछिन्छ। र हामीले त घरमा मजाले साबुन लगाएर हात धोएर चाहिँ अब आफूले चाहेको चिजहरू चाहिँ मजाले मिलाएर हालेर बनाउन सकिन्छ। देख्नुभएको छ, नखाए पनि खामखाम जस्तो लाग्ने यो जुन परौठा तपाईँले घरमै बनाएर खान सक्नुहुनेछ। र यसमा कुनै चिप्लो चाप्लो हुँदैन, हल्का तेल चाहिँ जुन तावामा चाहिँ लगाएको हुन्छ, त्यसलाई उत्तिन सजिलो होस् भनेर।
तपाईँहरूलाई फेरि पनि म दोहोऱ्याइ दोहोऱ्याइ देखाउँदैछु यो जुन
र तावा भन्ने बाक्लो चाहिन्छ, बाक्लो तावा भयो भने छिटो डढ्न पाउँदैन, रोटी राम्रो पाक्छ।
आलु परौठा बनाउने तरिका। तपाईँहरू जानिसक्नु भए तापनि तपाईँहरूले भिडियो पुरो हेर्नुहोला।
हेर्नु होला बनाउने तरिकाहरू यसरी मिलाएर दोकानमा बजारमा बनाउँदैन, एकदमै खुल्ला ठाउँमा राखेको खानाहरू हुन्छ, त्यसमा झिँगाहरू भरिएको हुन्छ।
यो पुरो भिडियो हेरेर तपाईँहरूले एकदमै अरूले पनि सेयर गर्न सक्नुहुनेछ, सिकाउन सक्नुहुनेछ। हामी कहिले पनि बजारको चाहिँ, रेस्टुरेन्टको चाहिँ, होटलको चाहिँ खानाहरू खानु हुँदैन।
पिठो यसरी पेलिसकेपछि पिठोमा चाहिँ जुन यो बनाइसकिएको चाहिँ परिकार कसरी हाल्ने भन्ने कुराहरू हुन्छ।
खाए पनि हामी अलि भरपर्दो ठाउँमा गएर खाने र जुन पाए त्यही ठाउँमा गएर खाँदा हामीले रोग पनि लाग्न सक्छ।
र यसमा चाहिँ जुन यो सामानहरू हालिसकेको छ, जुन उसानेको आलु, प्याजहरू, हरेक चिज हरेक आइटमहरू मिलाएर त्यो मुछिएको हुन्छ, भुसिएको हुन्छ र त्यो आइटम हालिसकेको हुन्छ।
सरी, तपाईँहरूलाई मैले दोहोऱ्याइ दोहोऱ्याइ देखाइरहेको छु
अब हामी यसलाई कति बाक्लो बनाउने कति पातलो बनाउने भन्ने हाम्रै हातमा हुन्छ।
जुन यो आलु परौठा बनाउने तरिका।
र म फेरि तपाईँहरूलाई अर्को फेर छुट्टै खाले भिडियो पनि सेयर गर्नेछु। तपाईँहरू मेरो युट्युब च्यानलमा गएर वाइटी सनराइज सर्च गर्नुहोला, टाइप गर्नुहोला र चाहिँ क्लिक गर्नुहोला।
हामीले
पक्कै पनि तपाईँहरूले मेरो भिडियो हेर्न सक्नुहुनेछ।
सक्दो साममा खानामा चाहिँ भात थोरै खाने र जुन यो रोटीहरू सुक्खा रोटी जस्तै
सबै भिडियोहरू हेरेर तपाईँहरूले भिडियो कस्तो लाग्छ, भिडियोमा धेरै गल्तीहरू हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझावको म आशा राख्दै यो भिडियोलाई राम्रो लाग्छ भने मैले भनिसकेँ, भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
मैले देखाइरहेको छु तपाईँहरूलाई यो परौठा पनि ठिक्कले बनाउँदा एकदमै राम्रो हुन्छ।
र अब फेरि परौठासँग खाने चटनीहरू अथवा सब्जी बनाउँदै रहेको छ उतापट्टि।
यसमा तेल सेल लगाइँदैन, अलिकता हल्का नटाँसियोस् भनेर अलिकता लगाइन्छ,
अब त्यो सब्जी बनाएको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु एकैछिनमा।
नत्र यसमा चाहिँ तेल धेरै लगाउनु पर्दैन।
यो मैले कुनै होटेल रेस्टुरेन्टमा गएर यो भ्लग गरेको होइन, यो आफ्नै घरको हो, यो घरभित्रको हो, मेरै घरको। र हामी सबैले यसरी खानुपर्छ। हामी आफैले चाहिँ एकछिन खटेर चाहिँ काम गर्नुपर्ने हुन्छ। केही आफूले खाने खानाहरू र आफ्नो परिवारले खुवाउने खानाहरू चाहिँ आफैले खटेर बनाउँदाखेरि एकदम स्वच्छ हुन्छ, एकदमै सफा हुन्छ र एकदमै जुन यो चाहिँ ताजा खाना हुन्छ, यो एकदमै ताजा
यतापट्टि पेलेर तयार भइसकेको छ, हातमा लिएर एकदमै तयारी अवस्थामा।
र कुनै बासी होइन। कुनै होटेल रेस्टुरेन्टमा चाहिँ बासी हुन्छ, तर हामीले अर्डर गर्ने बित्तिकै त्यसलाई तताएर ल्याएको हुन्छ।
र मैले हरेक किसिमको भिडियोहरू मेरो च्यानलमा अपलोड गरेको छु। तपाईँहरूले मेरो च्यानलमा जानुभए वाइटी सनराइज टाइप गरेर सर्च गर्नुहोला र हरेक किसिमको ज्ञानवर्धक कुराहरू पनि मैले राखेको छु र रमाइला रमाइला भिडियोहरू पनि अपलोड गरेको छु।
तपाईँले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ जुन यो परौठा बनाउने तरिका, परौठा हाल्दै गरेको। र मैले कुनै यो दोकानको, कुनै रेस्टुरेन्टको, कुनै होटेलको चाहिँ प्रचार प्रसार गर्न खोजेको होइन। मैले यो चाहिँ आफ्नो घरमा यसरी बनाउँदा राम्रो हुन्छ भनेर आफ्नो घरको यो एउटा भ्लग बनाएको छु।
तपाईँहरूले हेर्न सक्नुहुनेछ। र भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोमा भएको गल्ती कमजोरीहरू तपाईँहरूबाट सल्लाह सुझावको आशा राख्दै भिडियो राम्रो लागेमा तपाईँले भिडियो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
यो मेरै घरको हो भनेर म फेरि पनि भन्न चाहेँ तपाईँहरूलाई।
म तपाईँकै दाजुभाइ हो र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूबाट पनि यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्नुभयो भने, अपलोड गर्नुभयो भने सबैले सिक्न पाउने अवसर पाउँछ यस्तो कुराहरू। र फेरि म अर्को भिडियोमा तपाईँहरूले यस्तै ज्ञानवर्धक भिडियोहरू अपलोड गर्नेछु।
अब भने यो परौठासँग खाने सब्जी पनि पाक्दै रहेको तपाईँहरूले देख्नुभएको छ।
तपाईँहरूले यो मेरो भिडियोलाई, यो मेरो च्यानललाई माया गरिदिनु होला भन्दै आजलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु। कृपया तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला।
अब भने परौठा तयार भइसकेको छ। हामी सबै परिवार बसेर एकै ठाउँमा बसेर खाँदै गरेको दृश्य हो यो। एकदमै राम्रो खाना, एकदमै ताजा खाना। यो मेरै छोरीहरू हो, सबै मेरै छोरीहरूले बनाएको खाना। तपाईँहरूलाई कसरी बनाउँदैछ र कसरी हाल्नुपर्छ भन्ने एउटा तपाईँहरूलाई देखाउँदै सेयर गर्दै हामी यसरी ताजा खानेकुराहरू खानुपर्छ भनेर म तपाईँहरूलाई सिर्फ देखाउँदैछु, अन्यथा नमान्नुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो हेरिसकेपछि तपाईँहरूबाट सल्लाह सुझाव गर्नुमा आशा राख्दै आजलाई म झलेन्द्रमान क्रोम्जे तमु तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित धन्यवाद, नमस्कार, छ्याजलो।
कान्छ।